अब म जीवनको रुख यानि क्रिसमस ट्री, जीवनको रुख यानि क्रिसमस ट्री बारेमा केही भन्न गइरहेछु। यहाँ हामीले उत्पत्तिको पुस्तकमा नै देख्छौँ, 2को 7 पद, 9 पद, 16 र 17 पद मैले पढेँ। 2 अध्यायको 7 पद, 9 पद, 7 पद चाहिँ मैले मानिसको 2को 7 है, तपाईँहरूले हेर्नुहोस्। यहाँ मानिसको बनावट, पृथ्वीमा योभन्दा अगाडि मानिस थिएन। परमेश्वरले सबै कुरा 6 दिनमा सिध्याए, सातौँ दिनमा परमेश्वरले विश्राम लिनुभयो, त्यो दिनलाई आशिष गर्नुभयो भनेको छन्। जब परमेश्वरको कुरालाई हामीले पालन गर्छौँ, मान्छौँ, आज्ञाकारी हुन्छौँ भने त्यो आशिष चाहिँ हाम्रो लागि हो, होइन ख्रीष्टलाई विश्वास गर्ने मानिसलाई मात्रै होइन, यो सारा पृथ्वीको लागि हो। त्यही भनेर यूहन्ना 3को 16मा भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तिनले अनन्त जीवन पाओस्। सारा संसारको लागि, येशूलाई विश्वास गर्ने क्रिस्चियनको लागि मात्रै होइन, पृथ्वीमाथि उभिने, दुई खुट्टा टेकेर उभिनेको लागि परमेश्वरले आफ्ना पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने नाश नहोस्, अनन्त जीवन पाओस् भनिकन येशू पृथ्वीमा जन्मिनुभयो। म येशू पृथ्वीमा जन्मिनुभन्दा अगाडिको भविष्यवाणी सहितको र येशू ख्रीष्ट जन्मिँदाखेरि के के घटना भए, नौलो तारा हामी देख्छौँ। त्यो नौलो एउटा गीत पनि गाउँछौँ, ज्योतिषीहरू अघि बढे, सरी मैले बिर्सेँ, ज्योतिषीहरू अगाडि बढे ताराको अगुवाई लिएर, ताराले कति टाढो ठाउँबाट है, पूर्वबाट, पूर्वबाट भनेको छ है, सायद हाम्रो नेपालतिरबाटै गयो कि हो, इन्डियातिरबाटै गयो कि। नबुकदनेसर राजाले एउटा समयमा चाहिँ के गरेको छ भने इन्डियासम्म, भारतवर्षसम्म राज्य गरेको छ बाइबलमा। त्यही भनेर सायद भारततिरबाटै, नेपालबाटै बुद्धि ज्ञानी ज्योतिषीहरू गएको थियो कि मुक्तिदाता कहिले जन्मिन्छ त भन्ने बारेमा। यो मुक्तिदाताको बारेमा म भविष्यवाणी सहित ताराको अगुवाई, ताराले अगुवाई गरेको कुरा अर्को दिन भन्नेछु। सायद क्रिसमसभित्र सक्दिनँ। 8 गते चाहिँ म छरिकोट जान्छु र 9 गते म छरिकोटमा क्रिसमस बारेमा मैले वचन दिन जान्छु मेरो मण्डलीमा। त्यही भनेर आज चाहिँ ख्रीष्टको यो रूप, प्रतीक यानि सिम्बोलिक मैले रुख हामीले त्यसै उ गरेको होइन। माफ गर्नुहोस्, हाम्रो हिन्दू एउटा कर्मकाण्डी गर्दाखेरि अब श्राद्ध थियो कि पूजा के थियो, एउटा आफ्नो जजमानको घरमा गएर चाहिँ बाहुनले जाने बित्तिकै, त्यो पुजारी जाने बित्तिकै "लु लु लु, बिरालो छोप, बिरालो छोप" भनेर ढोकाको छेउमा चाहिँ बिरालो छोप्दो रहेछ अरे। अन्त बाउ मऱ्यो, आमा मऱ्यो, छोरा बुहारीको पालि पछाडि नातिको पालिमा त अब पुजारी आउने, अब त्यो कर्मकाण्डी गर्नु अब पुजारीलाई बोलायो, बाहुनलाई बोलायो, बिरालो छैन त घरमा। ला, यहाँ त सधैँ बिरालो छोप्नुपर्छ। अन्त घरको त्यो छोरा चाहिँ अथवा घरको बाउ आमा बितेपछि अब छोरा गाउँतिर चाहिँ बिरालो खोज्नु गएछ अरे। बिरालो अन्त बाहुन आएर चाहिँ, "खै, कहाँ गयो फल्ना?" "ए, गाउँमा बिरालो खोज्नु पो गयो।" "किन बिरालो? सधैँ यहाँ अब हजुरबा जुजुबादेखि यहाँ बिरालो छोप्ने।" त्यो बाहुन त चलाकै हुन्छ, यसो विचार। अब कर्मकाण्डी गर्दा त्यहाँ दही, खिर, दुध, अब हरेक कुरा है, हरेक कुरा खाने पकवानहरू हुन्छ, बिरालोले मुख लगाइदिन्छ भनेर, "ए तेरिका, कहाँ त्यो बिरालो घरमा थियो, यहाँ जुठो गाडो छ भनेर छोप्यो। यहाँ विधि नै चाहिँ होइन, बिरालो यहाँ छोपेर विधि मान्नुपर्ने चाहिँ होइन" भन्दैछ। ओहो, हो नि। र हाम्रो पनि क्रिसमस ट्री चाहिँ त्यो बिरालो छोप्ने जस्तो होइन, ऐतिहासिक हो, यो हिस्टोरिकल हो।
परमेश्वर रुख उभिएर चाहिँ साक्षी दिएको हो। यहाँ आदम र हवाले असल र खराब रुखको फल त्यही दिन खाए। जुन दिन खाए आदम र हवा मृत्युमा परे। त्यो मृत्युमाबाट चाहिँ जीवन दिन, अचम्भरी जीवन दिनका लागि, अनन्त जीवन दिनका लागि प्रभु यीशु ख्रिस्ट जन्मिनु परेको। म तपाईँलाई यो उत्पत्ति 2 अध्यायको 7 पद पढ्छु है। तब यहाँ माथितिर सबै कुराको सृष्टि भएको छ। अदनको बगैँचामा आदम र हव्वा, आदमलाई हव्वा पनि तयार गरेर दिनुभएको छ। हजुरले बाइबल पढ्नुहोस्। बाइबल पढ्दा चाहिँ को, किन, कहाँ, कहिले, कसलाई, किन, हाम्रो पापको लागि, संसारको पापको लागि, मानिसको पापको लागि। को भन्दा यीशु ख्रिस्ट, कहाँ भन्दा इजरायल, कसलाई भन्दा यीशु ख्रिस्टलाई। त्यही भनेर यसरी तपाईँले यो 5वटा प्रश्न लिएर बाइबल अध्ययन गर्नुहोस्। म 7 पद मात्रै पढ्छु। माथितिर सबै यो सृष्टि 6 दिनमा गरेको पछाडि यहाँ आदमलाई एउटा आज्ञा दिन्छ। आदम यहाँ तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। नाकको पलमा परमेश्वरले माटोको मूर्ति बनाएर जीवनको सास फुकिदिनु भयो। मानिस जीवित प्राणी भए, आदम जीवित प्राणी भए, चहल गर्ने भए हो। त्यसरी हवा दिएको चाहिँ म अहिले भन्दिनँ। म त्यसरी नै 9 पद पढ्छु। 9 पदमा विशेष गर्न, अनि हेर्नमा राम्रा, खानामा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख, बालेन सर, यही जीवनको रुख हो। हामी सिम्बोलिक खडा गर्छौँ। जीवनको रुख, असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो। अन्त महान आज्ञा दिनुभयो। यहाँ 16 पदमा जाउँ है। कोही दाजुभाइ लेख्दै हुनुहुन्छ भने, म बाइबल विज्ञ पनि होइन, तर बाइबललाई एकदमै आत्मसात गरेर पढ्ने व्यक्ति हुँ। म डक्टर पनि होइन, बाइबल तालिम लिएको छु, सायद बिटेस लेभलसम्म होइन। विभिन्न तालिम सेमिनार, विभिन्न गोष्ठीमा मैले सिकेको छु। 1993मा म दिल्लीमा पनि गएर बाइबल तालिम लिएको छु। त्यही भनेर 16 र 17 पद है, मैले 7 पद मानिसलाई सास दिएर जीवित पार्नु भएको हामीले हेऱ्यौँ। त्यो मानिसलाई आज्ञा गरेको यहाँ रुख हामीले 9 पदमा हेऱ्यौँ। 16 र 17 पदमा चाहिँ म पढ्दैछु, हजुरहरूले लेख्नुहुन्छ भने। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु त, किनभने जुन दिन तैँले त्यो फल खान्छस् त निश्चय नै मर्नेछ। आदमलाई हवा अहिले जन्मेको, हवा अहिले छैन। यहाँ आदमलाई त्यो आज्ञा दिनुभयो। जब छोरा मान्छेलाई आज्ञा दिन्छ, सरकारले अर्डर दिन्छ भने त्यो घर परिवारमा आफ्नो श्रीमतीदेखि लिएर आफ्ना छोराछोरी सबैलाई है यो नियम पालन गर्नुपर्छ सरकारको भनेर भन्छौँ भने आदमले त्यो फलको आज्ञालाई उल्लङ्घन गरेको हामी देख्छौँ। फेरि म पढ्छु, दोहोऱ्याउँछु 17 पद, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। मर्ने प्रथा भयो। आदम र हवा पछाडि आदम हवालाई बनाइसकेपछि उनीहरू जवान थिए, 20-25 वर्षको नाङ्गै थिए, उनीहरू लजाउँदैन थिए। जुन दिन यिनीहरूले यो फल खाए त्यहाँदेखि उनीहरू शरम, एक अर्कामा नै एक अर्कामा नै अङ्गहरू छोपेर चाहिँ शरम माने, पाप प्रवेश भयो।
परमेश्वरको महान आज्ञालाई उल्लङ्घन गरेपछि पाप प्रवेश भयो। पापले ठाउँ पाएपछि उनीहरू मर्ने प्रथामा गयो। परमेश्वरले भन्नुभएको थियो, तिमीहरूले नखानु। अब हामी 3 अध्यायमा जाउँ है, उत्पत्ति 3 अध्याय। कसैले लेख्दै हुनुहुन्छ भने प्लिज तपाईँ लेख्नुहोस्। हाम्रो बोगटी सरलाई पछाडि म यो दिएर, मैले आज चाहिँ म आफै कम्प्युटर पनि चलाउन जान्दिनँ, म ल्यापटप पनि चलाउँदिनँ, मसँग छैन पनि। मोबाइल धेरै थोर मलाई चाहिएको कुराहरू चलाउँछु। त्यही भनेर यहाँ 3 को 1 देखि म 13 पद लामो पढ्छु है, तपाईँहरूले पनि हेर्नुहोस्। मानिसको परीक्षा र पतन, यो बिचमा चाहिँ हव्वा बनिसकेको छ र हव्वालाई चाहिँ आदमले स्वीकारेको छ। म 3 पदको 1 देखि 13 सम्म पढ्छु। हामी बाइबल हुनेहरूले बाइबल खोल्नुहोस्, नभए पद लेख्नुहोस्, पछाडि तपाईँहरूलाई पढ्नको लागि सजिलो हुन्छ। म 3 पदको 1, ए, 3 अध्यायको 1 पददेखि पढ्दैछु। परमप्रभु परमेश्वरले, मैले धेरै समय लिइसकेको छु, त्यही भनेर म फरर पढ्छु, व्याख्या गर्दैन है। परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? हो, हव्वा बनिसकेपछि आदम यताउता अब छेकियो होला, कतै यता फर्क्यो होला, उता फर्क्यो होला, अथवा अलिकति ओल्टो कोल्टो भयो होला। आदम ओल्टो कोल्टो हुँदाखेरि हव्वालाई यो प्रश्न गरे। थाहा थियो यो दुष्ट आत्मा, यो लुसिफरलाई थाहा थियो, यो रुखको फल खायो भने, यो येशू ख्रीष्ट उभिएको स्याम्बोलिक हो, यो रुखको फल खायो भने मानिस अवश्य मेरो राज्यमा मृत्युमा पर्नेछ भन्ने लुसिफरलाई थाहा थियो। त्यही भनेर यहाँ सोधेको देख्छौँ 1 पदमा। 2 पद, स्त्रीले सर्पलाई भनिन्, बगैँचाका अरू रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्नेछौ। हो, मर्नेछौ भनिकन स्त्री आदमले बतायो। आदमले हव्वा, आदमलाई पहिलो आज्ञा दियो, जुन दिन यो फल खान्छौ तिमीहरू मर्नेछौ भन्ने आज्ञा। फेरि पनि यहाँ हव्वालाई सिकाएकोले, तर पनि स्त्री जाति अलि लोभी हुन्छ, नम्र हृदयको हुन्छ। हामीले पानीको कुलो कता काटेर लान्छौँ त्यता बग्छ। स्त्री जाति पनि त्यस्तै हो। त्यही भनेर स्त्री जाति बहकिन्छ, छिटो बहके। म 3 पद, 3 को 3 पद, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्नेछौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यो दिन तिमीहरू आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछ। ल, असल र खराबको ज्ञान पाएर तिमीहरू त परमेश्वर जस्तै, ओहो हो र, परमेश्वर जस्तै हुने रहेछ भने यो फल त खानुपर्ने रहेछ भन्ने उनलाई लालच लाग्यो। 6 पद, जब यसले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनीहरूले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैको आँखा खुले, नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, "तँ कहाँ छस्?" उनले भने, "मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ।" उहाँले सोध्नुभयो, "तँ नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भने, "जुन स्त्री तपाईँले मलाई मसँग रहन भनिदिनु भएको थियो, त्यसले मलाई त्यो रुखको फल दिई, मैले खाएँ।" हेर्नुहोस् त, हो प्रभु, मलाई यो स्त्रीले दियो, मैले खाएँ, माफ गर्नुहोस्, क्षमा गर्नुहोस् भनेर परमेश्वरको सामने क्षमा मागेन, स्त्रीको टाउकोमा लगाए हो दोष चाहिँ। अब स्त्रीले चाहिँ साँपको टाउकोमा लाउँछन्, त्यही भनेर म साँपसम्म पुग्दिनँ। अनि परमप्रभु परमेश्वर स्त्रीलाई भन्नुभयो, "तैँले यो के गरिस्?" स्त्रीले भने, "सर्पले पो मलाई छल गर्यो र मैले त्यो खाएँ।" तब परमेश्वरले सर्पलाई भन्नुभयो, "यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछन्। पेटद्वारा तँ हिँड्नेछ र तेरो जीवनभरि तैँले माटो खानेछ। सर्पले माथि उठेर केही कुरा खाँदैनन्, भ्यागुता पाए भने खान्छन्, किरा फट्याङ्ग्रा खान्छन्, अन्त माटै उनले चाट्छन्, माटो खान्छन्। त्यही भनेर प्रियहरू, म अहिले बाइबल पढ्नका लागि मेरो आँखा यो पावरवाला चस्मा हो। म बुढो भएकोले गर्दा 6-6 महिनामा चस्माको पावर मैले फेर्दै जानुपर्छ। अस्ति पनि भर्खरै फेरेको। त्यही भनेर यो बाइबलको हरफहरू पढ्दाखेरि तलमाथि मलाई चाहिँ हल्लिने भएकोले मैले बाइबल पढ्नु पनि निर्धक्क हुन सकेन। तपाईँहरूलाई मैले अल्झाएको जस्तो भयो। हामीद्वारा फल फल्नुपर्छ। हितोपदेश 11को 30 पदमा है, हितोपदेश 11को 30 पदमा जाउँ। यहाँ के भनेको छ भने हितोपदेश 11को 30 पदमा मलाई कसैले सहायता दिने मान्छे भएदेखि हुन्थ्यो। हितोपदेश 11को 30 पद है, पर्खनुहोस् है, माफ गर्नुहोस्, यस्तो छ बुढो मान्छे। हाम्रो बोगटी सरकोमा टेबल भए सन्चै हुने थियो। यहाँ 30 पदमा धर्मात्माको फल जीवनको रुख हो, जसलाई ख्रीष्टको अनुयायी भन्छ, धार्मिकतामा हिँड्छ, झुट बोल्दैन, बाइबलको वचन एक एक पालन गर्छ, कमा फुलस्टप है, पालन गर्छ भने हामी चाहिँ धर्मात्माको रुख हो। अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। जो चाहिँ ख्रीष्टमा आएर एउटा के भनौँ हो, शारीरिक क्रिस्चियन, आत्मिक क्रिस्चियन, वचन पालन गर्ने क्रिस्चियन, वचन पालन नगर्ने क्रिस्चियन हुन्छ। हामीलाई त महान आज्ञा, महान आज्ञा दिनुभएको छ, चोरी नगर, व्यभिचार नगर, झुट नबोला, एक दोस्राको सम्पत्तिलाई लोभ नगर भनेको छ है महान आज्ञामा। त्यही भनेर कतिजनाले चाहिँ झुट बोल्न चाहिँ एकदमै त्यो चाहिँ मुखमा लगाम लाउँदैन। झुट चाहिँ सरी, म विशेष गरेर मेरो साधन छैन, म चाहिँ बसमा हिँड्छु। कतिजना मेरो छेउमा बस्नेले मोबाइल आउँछ, कहाँ अब कलङ्कीतिर आयो भने म बल्खु आइपुगेँ, बल्खु आइपुगेँ भन्छन् है। त्यो झुट भयो नि। एउटा मुस्लिम, इन्डियाको मुस्लिम चाहिँ अरब देशमा गएछ अरे। अन्त अरब देशको मुस्लिमको श्रीमती उहाँ बिहा गरेछ अरे, छोराछोरी जन्मेछ अरे। अन्त त्यो बाबु रुँदा त बाबुलाई फकाउनका लागि ल हेर हेर हात्ती आयो हात्ती आयो भनेर, हात्ती आयो भनेर गुटुटुटु अरू पनि सबै निक्लिँदा त त्यो बाबुलाई फकाउनु, नानीलाई फकाउनुका लागि इन्डियाको मुस्लिम चाहिँ हात्ती आयो हात्ती आयो भनेछ अरे।
तर अरूहरू त्यहाँ चाहिँ ल हात्ती आयो, हामी पनि हेर्नु निक्लौँ भन्दा त हात्ती छैन, हात्ती आयो, हात्ती आयो, फुस्स। हत्तेरिका, यो त झुट बोल्ने रहेछ भनेर त्याग गरेछ अरे, डिभोर्स दिएछ अरे। हो, त्यस्तै हामी क्रिस्चियनहरूको पनि जानी नजानी हामीले झुट बोलिरहेको हुन्छौँ। त्यसो नै यो हितोपदेश 11को 30 पद फेरि म, धर्मात्माको फल जीवनको रुख हो, अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। उद्धारमा ल्याउँछ। म किसानी मान्छे, मैले अघि नै भनेँ, झापाबाट चाहिँ भर्टाङ भुल्टुङ नानीहरू लिएर म आसाम नागाल्यान्डतिर गएँ। त्यहाँ खेतीपाती गरेँ, धेरै त्यहाँ मान्छेहरू पनि आफूसँग हुन्थ्यो हो मसँग। म चाहिँ पेटी कन्ट्याक्ट, लग कन्ट्याक्ट गर्ने, लग जङ्गल जङ्गल गएर हरेक जिल्लाबाट, मैले चाहिँ यो बर्मा बोर्डरतिरबाट, पारी बोर्डर पारी होइन, तर यता वारी नागाल्यान्डबाट लगहरू, लग भनेको लट्ठा ल्याएर सौमिलमा गिराउने, पैसा कमाउने काम गर्थेँ। त्यही भनेर म जस्तो व्यक्ति त्यो पैसा कमाउनु छोडेर परमेश्वरको महान काम गर्न फेरि आफ्नो नेपालमा फर्केर आएँ म। मलाई प्रशस्त खाना लाउन सबै कुरा थियो। मलाई देख्ने र जान्नेहरूले यो आजको मेरो यो भिडियो देख्नुभयो भने उहाँहरूले स्मरण गर्नु सक्नुहुन्छ। इजिकेलको भविष्यवाणी, हामी इजिकेल 47मा जाउँ। इजिकेल 47, म पर्खनुहोस् है। इजिकेल, मलाई गाह्रो हुन्छ। आयो इजिकेल 47 है। मैले इजिकेल 47मा, इजिकेल 47, इजिकेल 47को 12 पद, नदीका दुवै किनारमा अनेक किसिमका फल फुलका रुखहरू उम्रिनेछन्। यो चाहिँ इजिकेलले भविष्यवाणी भनेको कुरा। तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिले शेष हुने छैनन्, तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। तिनीहरूका फल खानाको निम्ति र तिनीहरूको पात चाहिँ आरोग्यको निम्ति, आरोग्यको लागि हुनेछ। मैले अघि नै तपाईँलाई माफ मागेँ, किनभने मेरो आँखाले ऊ भएर यो प्याराग्राफ तल माथि भएर मलाई पढ्नु गाह्रो भइरहेछ। त्यही भनेर यो पात आरोग्यता, अब हामी पछाडि प्रकाशको पुस्तकमा जानेछौँ। त्यसरी नै येशूको वंशको टुसा यशैया, हामी यशैयाको पुस्तकमा जाउँ। यशैया 6को 13मा, त्यहाँदेखि 11को 1 र 2। यशैया 6को 13, 6को 13 पढ्दैछु म, 6 अध्यायको 13 पद। अनि यदि त्यस देशमा दसौँ भाग रह्यो भने त्यो फेरि पनि उजाड पारिनेछ, तर जसरी तारपिन र फलाटका रुखहरू काटेर ढाले तापनि ठुटो चाहिँ रहिरहन्छ, त्यसरी नै त्यस देशका पवित्र बिउ चाहिँ ठुटो हुनेछ। अहिले हमास र इजरायलको लडाइँ भइरहेको छ हो। त्यो पवित्र बिउ ठुटो, त्यही इजरायली, याकुबको अर्को नाम चाहिँ इजरायल हो। अब्राहमलाई प्रमिस ल्यान्ड, म तिमीलाई दुध र मह बग्ने देश दिनेछु भनेर परमेश्वरले अब्राहमलाई गरेको प्रतिज्ञाको बिउ येशू ख्रीष्ट, इजरायल। अहिले पनि हामी हाम्रा हिन्दू दाजुभाइहरूलाई, माफ गर्नुहोस्, सायद म जान्ने भएर, विज्ञ भएर भनेको होइन, लाटो मान्छे, सोझो मान्छे। इजरायलको झन्डा हेर्नुहोस् त, एउटा ताराको झन्डा छ नि, त्यो चाहिँ म पछि यीशु ख्रिस्ट जन्मिने बारेमा भन्छु। हामी स्वस्तिक चिन्ह अहिले पनि मान्छौँ। हाम्रो पैसाको तेजोरीतिर हामीले स्वस्तिकको होइन अबिर लगाएर चाहिँ यसो लेखेर राख्छौँ। हामी त त्यही हुँदै हो। इजरायलमा संसारको हरेक राष्ट्रमा शनिबार मान्ने चाहिँ नेपाल र इजरायल मात्रै हो। अरू ठाउँमा आइतबार छुट्टी, आइतबार चर्चमा जाने, आइतबार विश्राम गर्ने। यही नागाल्यान्डमा पनि, इन्डियामा पनि आइतबार विश्राम लिन्छ, आइतबार अब सरकारी छुट्टी हुन्छ। त्यही भनेर प्रियहरू, हामी एउटै बाजेको सन्तान हौ, चाहे बुद्धिस्ट होस्, चाहे हिन्दू होस्, चाहे सिख, चाहे मुस्लिम, हामी एउटै बाजेको सन्तान हौँ। त्यही भनेर यहाँ यशैया 6:13 पद फेरि पनि म दोहोऱ्याउँछु। अनि यदि त्यस देशमा दसौँ भाग रह्यो भने त्यो फेरि पनि उजाड पारिनेछ, तर यसरी तारपिन र फलाटका रुखहरू काटेर ढाले तापनि ठुटो चाहिँ रहिरहन्छ। त्यसरी नै त्यस देशमा पवित्र बिउ चाहिँ ठुटो हुनेछ। पवित्र बिउको ठुटो अब्राहमदेखि 10 पुस्ता, दाउददेखि 10 पुस्ता हो, यीशु ख्रिस्टसम्ममा 14, 14, 14, तिनवटा 14मा चाहिँ यीशु ख्रिस्ट ठुटो बाट प्रभु यीशु ख्रिस्टको जन्म भएको हामी देख्छौँ। 11मा, यशैया 11को मैले अब धेरै छैन, दुई तिनवटा पद छ, हजुरहरूलाई समय लिएँ, माफ गर्नुहोस्। यसैको ठुटाबाट एउटा टुसो निस्किनेछ, त्यसका जराहरूबाट निस्केको हाँगोले फल फलाउनेछ। यीशु ख्रिस्ट यशैया है दाउदको हजुरबा, यसैको ठुटा यीशु ख्रिस्ट, त्यही ठुटाबाट हामीले फल फलाइरहेछौँ। त्यो 12 जना चेलाहरू यीशु ख्रिस्टलाई पक्रिने बेलामा त त्यो पनि तितर बितर भए, तैपनि 12 जनालाई यीशु ख्रिस्टले 3.5 वर्ष शिक्षा दिएको शिक्षाले गर्दा पृथ्वीभरि इसाईहरू फैले। यही हो फल फलाएको हो। त्यही भनेर फेरि म यसैको ठुटाबाट एउटा टुसो निस्किनेछ, त्यसका जरोहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। हामी हाँगा हौँ। रोमीको पुस्तकमा पनि हामी चाहिँ कलमी हौँ। त्यही भनेर प्रियहरू, तर हरेक जातिले, पृथ्वीका हरेक जातिले तँबाट नै आशिष पाउनेछ र तेरो वंश हुनेछ भन्ने आशिष अहिले हामीहरूमा छ। त्यही पनि 11:1 र 2 पढ्छु म। परमप्रभुका आत्मा ममा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा। अर्को ठाउँमा म सायद बालक येशू जन्मेको बारेमा सल्लाहकार, शान्तिको राजकुमार भनिकन हामीले पाउँछौँ। त्यसै नै अब हामी सक्न आँट्यो। येशू वचन रूपी देहधारी हुनुभयो। यो सुसमाचार यूहन्नाको पुस्तकबाट हामीले केही खण्ड हेर्नेछौँ। सुसमाचारको यो पनि म लामो व्याख्या गर्दिनँ। यो के कारणले भन्दा प्रभु येशू ख्रिस्टलाई यूहन्नाले लेखेको प्रकाशको यो ऊ भएको चाहिँ यूहन्नाले चाहिँ 1 देखि 14 सम्म म पढ्छु। वचन देहधारी हुनुभयो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए, बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ, अन्धकार त्यसमाथि विजय भएको छैन। परमेश्वरबाट पठाएका एकजना मानिस थिए जसले नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन, यीशुको गवाही दिनका लागि यूहन्ना अगाडि आए, जन्मे। हामीले एलिसाबा र मरियमको भेट बारे उसमा देख्छौँ। त्यही भनेर दिन उनी साक्षी भई आए। उनी आफै त ज्योति थिएनन्, उनी आफै येशू चाहिँ म संसारको ज्योति हुँ भनेर भन्नुभएको छ अर्को ठाउँमा। त्यही भनेर यो यूहन्ना आफै चाहिँ ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्न साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो तापनि संसारले उहाँलाई चिनेनन्। उहाँ आफ्नै मानिस कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। यो व्याख्या गर्दा लामो हुन्छ, तर जतिले उहाँलाई ग्रहण गरे, उहाँले तिनीहरूमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्छन्। 14 पद लास्ट, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अब हामी यूहन्ना 15मा जाउँ। यूहन्ना 15को 1मा हामीले यूहन्ना 15को 1मा दाखको बोट र हाँगाहरू, साँचो दाखको बोट म हुँ। प्रभु येशूले दाबी गरेर भन्नुभयो, साँचो दाखको बोट म हुँ। त्यही भनेर यो आजको दिन क्रिसमस ट्री भनेर लाखौँ रुपियाँ खर्च गरेर ठुल्ठुला महलमा, 5 स्टार होटलमा आफ्ना डेकोरेसन गरेर हरेक किसिमको टोमी लाइटहरू बालेर जगदम झकमक पारेर एउटा प्रफुल्लित तुल्याउने कार्य गर्छन् क्रिस्चियनहरूले। यो चाहिँ सिम्बोलिक ख्रिस्ट चाहिँ रुखको रूपमा खडा छ भन्ने एउटा उदाहरण हो। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। 5 पद सक्न आँटेँ मैले। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। प्रभुसँग हामी रह्यौँ भने धेरै फल फलाउँछ, होइन भने हामीले केही फल गर्न सक्दैनौँ। अब हामी सक्यौँ, अब दुई तिनवटा पद मात्रै छ। हामी प्रकाशको पुस्तकमा जाउँ। अब त्यो अघि हामीले पात आरोग्यता, फल फुलले बाह्रै महिना फल्ने हामी इजिकलको पुस्तकबाट हेऱ्यौँ भने अब यहाँ प्रकाशको 2 लेख्नुहोस् है प्रियहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ, म बुढो मान्छे, आँखा तिरमिरी हुन्छ। प्रकाश 2को 7, जसको कान छ त्यसले सुनोस्। ल है सुन्नुहोस् है, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिइनेछ। स्वर्गलोकमा, आदमको बगैँचामा अहिले कति वैज्ञानिकहरूले भुइँ धुइँ खोज्दा पनि आदमको बगैँचा चाहिँ पृथ्वीभन्दा माथि छ अरे है। पृथ्वीमा कसैले पत्ता लगाउन सकेन र अलिकति माथि छ अरे भन्छन्। अरेको कुरा है, मैले अरेको कुरा मैले पनि अरे भने। त्यही भनेर त्यो जीवनको रुखको बाट खान दिने छ। अब 22मा जाउँ है हामी, अन्तिम सकियो। अब मैले, प्रभु धन्यवाद, मैले सकेँ, तपाईँहरू धैर्य गरेर बस्नुभयो। म बुढो थोत्रे बुढाको यो गथेसो सुन्नका लागि, तर म आनन्दित छु, ढुक्क र निर्धक्क छु। ख्रीष्टलाई नपाउनेसम्म 4 वर्ष नास्तिक भएँ, एउटा बुद्धिस्ट धर्मावलम्बी। मेरो जीवन गवाही चाहिँ पछाडि दिन्छु। स्वयम्भूमा मैले देउता बनाएर चढाउँदा त्यहाँ के भयो? अरू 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 ठाउँमा आसाममा परशुरामले फर्सा गाडेको, फर्सा चाहिँ पहरामा रोपेको ठाउँमा पनि पुगेँ। अब शिवरात्रि आसामको ठुलो कामाख्या धाम, त्यहाँ म गएँ।
त्यहाँ मेरो जीवनमा के भयो त्यो झन्डै 1 घन्टा लाग्छ त्यो गवाई, त्यति मात्रै भन्दा। मैले 22 को 2 पद र 14 पद मैले अन्तिम गरेँ। त्यस सहरका सडकको बिचबाट बगिरहेको, सडकको बिचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो। नदीको किनारमा जीवनको वृक्ष थियो, यानि रुख थियो। त्यसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। हरेक महिना हामीले यहाँ सिजनमा मात्रै पाउँछौँ, 6 महिनामा 6 महिनामा पाउँछौँ, अथवा सालभरमा हाम्रो बोट बिरुवा लगायो, सुन्तला, अम्बक, अब कागती के केहरू, 12 महिना फल्ने चाहिँ कोही कागती पनि हुन्छ। वृक्ष थियो, त्यसले हरेक महिना 12 किसिमका, एउटा बोटमा 12 किसिमको फल। त्यही भनेर क्रिसमस ट्री हामीले विभिन्न विभिन्न फलफुल फलेको जस्तो गरेर रङ्ग बिरङ्गीको हामी झुन्डाउँछौँ हो। फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिकालाई निको पार्नका निम्ति थिए। निको पार्नका निम्ति। ए प्रियहरू, जब ख्रिस्टलाई हामीले विश्वास गर्छौँ, न बोका चाहियो, न पाठी चाहियो, न हाँस कुखुरा परेवा चाहियो, न त पूजाको टपरी नै चाहियो। यति आनन्द छ। निको हुन्छन्, हाम्रो हरेक विश्रामबाट निको हुन्छन्। मत्ती 11 को 28, 29, 30 मा त मेरो जुवा सजिलो र मेरो भारी हलुङ्गा छ, तिमीले विश्राम पाउनेछौ। त्यही भनेर म त्यो लामो छ, अहिले म छोडिहालेँ। यहाँ 14 पद, अब लास्ट पद, जीवनको वृक्षको हक पाउन सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यको हो। आफ्नो वस्त्र धुने, के धुने प्रियहरू हो विश्वासीहरू, नेपालीहरू? म त हिन्दी पनि बोल्न जान्दछु। म इन्डियामा, दिल्लीमा धेरैचोटि मैले आफ्ना छोराछोरीलाई, कतिजनालाई बिटिएस, कतिजनाले त डक्टर पनि गरे। मेरो साडु भाइ मेरो बहिनीलाई बिहा गरेर दिएँ, कान्छी सालीलाई। उनी अब सँगै बिटिएस गर्यो, सँगै पछाडि साडु भाइले चाहिँ डक्टर पनि गरे। मेरै आफ्नो परिवारभित्र पनि डक्टर गरे। मेरो जेठा छोराले, माइला छोरा साउथ कोरियामा डक्टर गर्दा गर्दै उनी त्यहीँ अब प्रभुमा सुते। त्यही भनेर प्रियहरू, हामी फेरि जीवनको वृक्षको हक पाउन सहरका ढोकाबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यको हो। हाम्रो दूषित मैला, हाम्रो स्वभाव, बोलीचाली, खानपिन, अर्कालाई हेराई, बसाई, उठाई, हरेक कुराबाट हाम्रो हृदय धुने, वस्त्र धोएर चोखो पार्ने होइन, हाम्रो हृदय धोएर शुद्ध बनाउने, हेर्दाखेरि पनि शुद्ध देखोस् होइन, न त हाम्रो आँखाले लोभ लालच कुनै किसिमको। प्रभुले भन्नुहुन्छ, तिमीले जुन स्त्रीलाई देख्छौ त्यो नजरले तिमीले त्योसँग व्यभिचार गरिसकेको हुन्छौ। हामीले त त्यो हेर्दा आमा जस्तो, आफ्ना छोरी जस्तो, आफ्ना दिदीबहिनी जस्तो सम्झिनुपर्छ हामी इसाईहरूले चाहिँ। संसारका मानिसहरूमा त उत्पात छ, घटना घटेको छ, व्यभिचार चाहिँ खेल जस्तो भनेको छ वचनमा पनि। आज मैले यतिमै सकेँ। अब अर्कोचोटि म तपाईँहरूलाई यो हामीले चलाइराखेको के भन्छ, येशू जन्मिने बारे, ताराको बारे। तारा हामी ऊ अहिले के अरे उसमा इजरायलमा झन्डामा तारा छ, हाम्रो नेपालमा पनि सायद प्रहरी प्रशासनमा त्यही तारा प्रयोग गर्छ। स्कुल उसमा कलेजहरूमा त्यही के भन्छ सर्टकोट त्यही ताराको प्रयोग गर्छ। हामी त्यही यहुदी, त्यही अब्राहमको परिवारहरू हौँ। अब्राहम घाम जुन तारा मान्ने हो। म यसपल्ट गाउँमा गएर लामाहरूलाई, तिमीहरूको यो ढुङ्गा खोप्ने चलन कहाँबाट आयो? परमेश्वरको हातले दश आज्ञाको त्यो पाटी खोपेर दिएको, त्यहीँबाट चलन आयो। माने बनाउने चलन कहाँबाट आयो?
होइन, बेन्जामिन र युसुफको परिवारलाई यर्दन वारी अंशबण्ड दिए। पारी तिमीहरू 10 जनाले अंशबण्ड नपाउनेसम्म युद्ध गर्नु जाउँ। युद्ध गरेर तल यर्दनको पारीपट्टि नै एउटा गुम्बज बनाए, ठुलो चिन्ह हो। पछाडि मानिसले त्यसको झाँटा ढाका हाम्रो स्वयम्भू जस्तो, हाम्रो बौद्ध जस्तो गुम्बज बनाए। अहिले हाम्रो तामाङहरू के गर्छन्, मरेपछि बाउको नाममा आमाको नाममा गुम्बा। हामी त्यही हो। झन् बुद्धिस्टहरू त एकदमै सोह्रै आना त्यही 12 जना याकुब इजरायलको छोराहरू हौँ। यहाँसम्म आउँदा विभिन्न आफ्ना ढङ्गले पुज्ने पाज्ने, परमेश्वर टाढो भयो, ओहो यसरी ढोक्थ्यो, हो त्यो यसरी गर्थ्यो भनिकन हामी आफ्नै मन खुसीले गर्दाखेरि परमेश्वर तिमीहरू मेरो नाममा बलिदान चढाउँछौ, मन्दिरमा आउँछौ, मेरो अँगानलाई कुल्चीमिची गर्छौ, तिमीहरूको बलिदानदेखि म आफ्ना मुख फर्काएँ, तिमीहरूले पाप गर्छौ। हामीले गरेको हरेक बलिदान चाहिँ कर्मकाण्डी गर्ने मात्रै हो। त्यही भनेर येशू ख्रीष्ट माथि विश्वास गरेर उद्धार र मुक्ति पाओस्, अनन्त जीवनमा जाओस्। अहिले थोमस बगुडीको स्टुडियोमा छु, म एकछिनको लागि छु, म निक्लेर फेरि झोला बोकेर आफ्नो घरतिर, आफ्नो गन्तव्यतिर जान्छु। त्यस्तै हो प्रियहरू, म अहिले 75 वर्ष भएँ, कोही 90 वर्ष, मेरो बाउ 92 वर्ष, 92 इयर्समा बित्नुभयो। म पनि 92 इयर्स तक बित्नु भएदेखि अझ प्रभुलाई प्रशंसा हुने थियो। एक दोस्रा चर्च बनाउँदा गर्नेहरूले अब उनीहरूलाई उत्साह दिनेछु। यसपाल मेरो पहिलो घटना, गाउँमा जाँदा लट्ठी टेकेको थिएन, यसपाल चाहिँ मैले टुरिस्टको लट्ठी टेकेर गाउँमा गएँ। हामी बुढो, त्यही भनेर भोलि गर्ने होइन, आजै गर्ने हो, भरे गर्ने होइन, अहिले नै गर्ने। तपाईँहरूको उमेर हुँदा नै गर्नुहोस्। अब वृद्ध भएपछि चाहिँ लट्ठी टेक्ने सहारामा पुगेपछि चाहिँ हामीले गर्ने कामहरू चाहिँ अधुरा हुनसक्छ, भनेको जस्तो गर्न सक्दैन। त्यही भनेर मैले फेरि पनि हाम्रो बालेन सर र हाम्रो अभिषेक जोशी सरलाई, म अभिषेक जोशी पैसाको लालच चाहिँ होइन है, खोइ 50 लाख कि 20 लाख यो दिने अरे, येशू ख्रीष्ट ठ्याक्कै जन्मेको दिन बताउँछ भने त्यो सन्दर्भ छ। त्यही भनेर येशू ख्रीष्ट त्यसै जन्मेको होइन, यसपालि छोरा ठुलो भयो बुहारी ल्यायो छोरा जन्म्यो होइन। येशू ख्रीष्ट जन्मिनुको लागि 1700 वर्ष अगाडि, 700 वर्ष अगाडि, 900 वर्ष अगाडि, 700 वर्ष अगाडि भविष्यवाणी हुँदै हुँदै, त्यो मात्रै होइन, त्यहाँमाथि उत्पत्तिमै छ होइन, त्यहाँबाट परमेश्वरले योजना बनाए, स्त्रीको सन्तान र तेरो सन्तानको बिचमा दुश्मनी हाल्ने। स्त्रीको मात्रै सन्तान कहीँ देख्नु भएको छ? पुरुष बिनाको स्त्रीले नानी जन्माउँछ हो? मरियम साँच्चै नै पुरुषसँगको मिलन नगरिकन कन्या केटी, कन्याले गर्भधारण गर्नेछ, एउटा छोरो जन्माउनेछन्, यानि इमानुएल, परमेश्वर हाम्रो माझमा। हे प्रिय हो, यो क्रिसमस आउने बेलामा त यति क्रिस्चियनहरू प्रभुसँग मिलन भएकाहरू त यति गदगद हुन्छन्, यति गदगद हुन्छन्। हाम्रो हिन्दू दाजुभाइ बुद्धिस्टहरूलाई मैले खिसी गरेको होइन, तर यस्तो समय पनि थियो, झिलझिलेमा धान पाकेको हुँदैन थियो, दसैँ आउँथ्यो, अलिअलि पहेँलो भएको, म त्यति बेला दुःख थियो हो, धान पहेँलो पहेँलो हुँदा असौज महिनामा अब धान पाक्दैन थियो। अब त्यति बेला यो विकास धानहरू थिएन, आफ्नै लोकल धानहरू यति लामो लामो हुने, अलिअलि पहेँलो भयो भने त्यो धान काटेर माडेर सरङमाथि सुकाएर हो, अन्त कुटेर चाहिँ दसैँ मान्नु पर्थ्यो। क्रिस्चियनहरूको दसैँ त यो हिउँदोमा न पानी झरी झेल्नुपर्छ, धान गरिबको घरमा पनि एक पाथी धान हुन्छ, अथवा एक दिन मुसहर तल, माफ गर्नुहोस्, कतिजना विश्वासी दाजुभाइहरू मुसहर छन् मधेसमा है, मुसहरले पनि अरू साउले सबै धान बटुलेर ट्र्याक्टरमा लान्छन्, बोकेर घरमा आँगनमा। उनीहरूले खनेर चाहिँ अब 2-4 मन त खनेर दुलोभित्रबाट, मुसाको दुलोभित्रबाट धान ल्याएर त्यो गरिबीको घरमा पनि ख्रिस्टलाई विश्वास गरेको छ भने आनन्दसँग धान कुटेर भात खान्छन्। म मेरै जीवन हो कि झिलझिले हाम्रो तल झापा जिल्ला झिलझिलेमा धान पहेँलो पहेँलो भयो, काटेर अब के गर्ने, किनौँ पैसा छैन, बजारमा किनौँ पैसा छैन, आफ्नै धान त्यो काट्यो, अन्त माडेर चाहिँ सरङमाथि सुकायो, कुटेर दसैँ मान्ने मै हुँ। त्यही भनेर प्रियहरू, अन्त त्यस्तो झरीमा बादलमा हरेक किसिममा हामी तामाङहरू फेरि जाँड रक्सी नभइकन स्वभाव नहुने, पाहुना आयो जाँड रक्सी दिएन भने स्वभाव, जाँड रक्सी दियो अब ज्वाइँहरू दाजुभाइ कुटाकुट पिटापिट काटाकाट अदालत, अब अड्डा अदालत प्रहरी प्रशासनमा कति खल्लो मेरै जीवनले भोगेको छु। त्यही भनेर प्रियहरू, प्रभु यीशु सारा संसारलाई प्रेम गरेर संसारमा आउनुभयो र आज प्रभुलाई विश्वास गरी हेर्नुहोस् त, डिसेम्बर महिनामा सबैको धान खेतीपाती हाजिरा गरेर पनि खाएको छ, झरी छैन, आनन्दसँग जाडो महिनामा है जे खाए पनि पचेको छ। त्यही भनेर सबैलाई प्रलोभन, यो कुराले प्रलोभन होइन, मैले जुन सत्यलाई पाएँ हजुरहरूले पनि सत्य पाएर अरू नभए पनि क्रिस्चियन नबन्नुहोस्, कमसेकम ख्रिस्टको वचन चाहिँ पढ्नुहोस् न। त्यो वचन चाहिँ के हो? बाइबल। हाम्रो छेउमा रेडियो छ, रेडियो खोलेन भने केही पनि सुनिँदैन। जब रेडियो खोल्छ बज्न थाल्छ, बोल्न थाल्छ। बाइबल खोलेपछि यसो कोही चेन लाउने हुन्छ, कोही नलाउने पनि हुन्छ। बाइबल खोल्ने बित्तिकै बोल्नु थाल्छ बाइबल। म पछाडि मेरो जीवन गवाई सायद 2 घन्टै लाग्छ होला मेरो जीवनमा घटेको म किताब अब यो 24 भरिमा चाहिँ आफ्नो जीवनी लेख्ने मेरो विचार छ। मलाई परमेश्वरलाई बोलाउनु भएको छ, नेपाल आइजा पासाङ भनेर बोलाउनु भएको छ। परमेश्वरले मलाई नेपालको लागि भनेर स्टिलको यति लामो चाबी, पासाङ हात थाप, हात थापे, अन्त प्रभुले यति लामो नेपालको लागि भनेर दिनुभएको छ। प्रियहरू, म राजनीतिकतिर गएँ, काठमाडौँ बसेँ, नेतागिरी गरेँ, अब समाजसेवा गरेँ। गएको भदौमा पनि मैले समाजसेवा हाम्रो तारकेश्वर नगरपालिकामा धाउँदा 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 झन्डै 200 मिटर जति वाल हो, 13 फिटे बाटोको तल्लोपट्टि वाल लगाएँ, समाजसेवा गर्छु म। त्यही भनेर यसपालि चरीकोटमा पनि वालको लागि बजेट लगेको, तल अर्थमन्त्री हाम्रो प्रदेश 3 नम्बर प्रदेश नै हो, दोलखा जिल्ला, त्यहाँ प्रदेशबाट बजेट लगाएन। यो आउने आर्थिक वर्षको बजेट चाहिँ जसरी पनि परोस् भन्ने कारण हामी प्रार्थना गर्छौँ। हामी क्रिस्चियनहरू त जे कुरामा हामी टेबल ठटाउन जाँदैनौँ, पाखुरा सुर्काउन जाँदैनौँ, तर नम्र भएर उनको हृदयमा बोल्नुहोस् प्रभु भनिकन प्रार्थना गर्छौँ। प्रियहरू, बाइबल पढ्नुहोस्। तपाईँ क्रिस्चियन हुनुहोस् भनेको होइन हो। मेरै जीवनमा लक्ष्मीलाई पुज्ने, सरस्वतीलाई पुज्यो भने ज्ञान बुद्धि आउँछ। हितोपदेश 1:7 ज्ञान र बुद्धि, समझशक्ति, धन र सम्पत्ति म दिनेछु, प्रभु यीशुले भन्नुहुन्छ। एउटै परमेश्वर। हवस् त, आजको लागि जय मसीह, Merry Christmas, Happy New Year 2024। अब हामी जनवरी पहिलोबाट चाहिँ म पहिला जेएफएको डायरी चलाउने गर्थेँ। मैले 1970बाट डायरी मेरो दैनिक यी आज म थमस बोगटीमा बोगटीको स्टेडियममा आएर हजुरहरूलाई मैले लागेको कुरा बताएँ। कतिजनालाई अब असल लाग्यो होला, कतिजनालाई यो बकबके बुढो आएर हाम्रो समय बर्बाद गरिदिनु दियो भन्नुहुन्छ होला। तैपनि म एउटा कट्टर बुद्धिस्ट मान्छे आज प्रभुलाई पाएर आनन्दित छु। न त मलाई पैसाले, न त धन सम्पत्तिले। अहिले पनि मेरो जोडीहरू त्यहाँ मेरो गाउँको बोगटीहरू को कोहरू, तपाईँलाई भत्ता कति आउँछ भत्ता? अस्ति एकजनालाई 1000 रुपियाँ मैले दिएँ। अन्त घरमा गएपछि अँगानमा माथि स्टार अन्त टोमी लाइटहरू बलेको थिएँ। ए, तपाईँको चर्च यहीँ हो? हो, तल्लो तल्लोमा चर्च गर्छ। तपाईँलाई भत्ता कति आउँछ?
भत्ता धेरै आउँछ, तर वचन अनुसार हामीले हिँड्नुपर्छ। हाम्रो विश्वासीहरूले यी तपाईँलाई मैले 1000 रुपियाँ दिएँ नि, त्यो 1000 रुपियाँबाट 100 रुपियाँ चाहिँ अर्को गोजीमा लाउने, त्यो हो हामीले मण्डलीमा ल्याउने। हाम्रो भत्ता कहीँबाट आउँदैन। मेरो साथी त्यो बुढोहरूलाई, तपाईँलाई महिनामा कति भत्ता आउँछ? आउँछ, तपाईँले पनि पाउनुहुन्छ, आउनुहोस् न मण्डलीमा आउनुहोस् त, भत्ता पाइहाल्छ। त्यही भनेर वचन पालन गर्ने हौ, सुनेर आफूलाई धोका दिने मात्र होइन, वचन पालन गर्ने। हामी वचन पालन गर्छौँ। त्यही भनेर प्रियहरू, तपाईँहरू क्रिस्चियन हुनुहोस् भनेको होइन। बाइबल सस्तो पनि छ, महँगो पनि छ। सस्तो बाइबलको शब्द चाहिँ एउटै हो, कहीँ पनि तलमाथि हुँदैन। प्रकाशित मैले लास्टमा भने, यसबाट कसैले घटायो भने स्वर्गमा उसको इनाम घट्नेछ, बढायो भने उनको इनाम पनि हुनेछ भनेको छ। त्यही भनेर प्रियहरू, बाइबल पढ्नुहोस्, तथ्य जानेर चाहिँ एक दोस्रोलाई भन्नु राम्रो हुन्छ। हाम्रो अभिषेक जोशी भाइलाई म के भन्न चाहन्छु भने, हामी प्रार्थना गर्थ्यौँ, अभिषेक जोशी चाहिँ साँच्चै नै अब चाहिँ नजिक नजिक आयो, अब चाहिँ कुन दिन अभिषेक जोशीले घुँडा टेक्यो भन्ने सुनिन्छ होला भन्दै हुनुहुन्थ्यो। अझ कति 20 लाख न 50 लाख दिने, यीशु जन्मेको तथ्य चाहिँ ल्यायो भने म पनि यीशुलाई विश्वास गर्ने भनेर। एक दिन अब मैले समय पाएँ भने म हजुरलाई यीशु जन्मेको बारे भविष्यवाणी उत्पत्तिदेखि लिएर फेरि यीशु जन्मेकोसम्म पुऱ्याएर हजुरलाई यो चाहिँ आत्माबाट, आत्माको आँखाबाट पढ्दा र हेर्दा मात्रै बुझ्छ। प्रिय, मसँग अझै पनि गीता, पुरानो गीता, रामायण मेरो अलमारीमा छ। महाभारत म यति श्रद्धा गर्थेँ, म त्यति बेला महाभारतलाई ठक्कै पिताम्बरको लुगाले बाँधेर खोलेपछि सिन्कोबत्ती, अन्त केराहरू, बुनिया भुजाहरू राखेर पढ्यो, पढ्यो, पढ्यो। पछाडि हामीले धर्म परिवर्तन होइन है, चेतना परिवर्तन गर्छौँ। चेतना, मलाई चेतना, ओहो, ढोकेर घोप्टेर महाभारतलाई पढ्थ्यौँ। अझ कहाँ कतिसम्म पढ्ने, ल अब भोलि चाहिँ यहाँदेखि माथि पढ्ने। पछाडि चेतना आएपछि ए कौरव र पाण्डव दुईटा दाजुभाइको चाहिँ लडाइँ पो रहेछ, दाजुभाइको सत्ताको लागि लडाइँ पो रहेछ। हो, रामायण एउटा रामको कथा पो रहेछ। गीतामा यीशु ख्रिस्टको बारेमा धेरै ठाउँ लेखेको छ। मलाई त्यो फर्स्टै अब मलाई थिङ्किङ आउँदैन, त्यही भनेर कहाँ कहाँ लेखेको छ मैले कोट गर्दै त्यो पन्ना पनि यसै दोबारेर राखेको छु प्रियहरू। होइन, तिमीहरूको हिन्दू शास्त्रमा पनि छ, वेदमा पनि छ भनेर म भन्न सक्दिनँ, म भन्दिनँ, डोमिनेट गर्दैन। म पनि त्यही थिएँ नि, स्वयम्भूमा बौद्धमा ढोग्ने, पूजा गर्ने, हरेक कर्मकाण्ड गर्ने, बाउको 84 पशुपतिमा गर्ने मै व्यक्ति। त्यही भनेर नजान्दासम्म जब चेतना आयो तब मैले ईश्वरसँग बसेर मेरो चेतना परिवर्तन भयो। हामी धार्मिकता त उहीँ उत्पत्तिबाट नै हामी आएका परिवारहरू हौँ। हवस् त, आजको लागि धन्यवाद। जय मसीह, Merry Christmas, Happy New Year 2024। हवस् त, जय मसीह।